नमस्कार, सामुदायिक टेलिभिजन बुद्ध आवाजको खबर अपडेटमा म शोभा भूषालको हार्दिक स्वागत छ।
प्युठानमा रक्तदान गर्नेहरूको संख्या बढ्दै गएको छ। विभिन्न सामाजिक संघ संस्थाहरूले विभिन्न अवसरमा रक्तदान कार्यक्रम गर्न थालेका हुन्। जिल्लामा रक्त सञ्चार सेवा केन्द्रको स्थापना भएदेखि रक्तदान गर्ने व्यक्ति बढ्दै गएका छन्। त्यसका लागि नेपाल स्वयंसेवी रक्तदाता समाजले समन्वय र सहयोग गर्दै आएको छ। रक्तदान गर्नेहरूमा युवाहरू बढी मात्रामा रहेको पाइन्छ। समाजका अध्यक्ष मनु लामाले जिल्लामा बिरामीलाई आवश्यक पर्ने रगत जुटाउन निरन्तर खट्दै आएको बताउनुभयो। समितिले आवश्यक रगतका लागि विभिन्न व्यक्ति, सेना, प्रहरीसँग समन्वय गरेर रगतको अभाव हुन नदिएको बताउनुभयो। 2068 वैशाख 25 गते आकस्मिक रक्त सञ्चार सेवा केन्द्रको स्थापना भएको थियो। 2073 जेठ 15 गते ब्लड ब्याङ्कको रूपमा सेवा थालेको नेपाल रेडक्रस सोसाइटी प्युठानका सभापति गुमनराज पुलामीले जानकारी दिनुभयो। केन्द्र स्थापनाले जिल्ला अस्पतालको सेवा प्रवाहमा समेत सहजता थपिएको छ। शल्यक्रिया गरेर सुत्केरी गराउन ब्लड ब्याङ्कले सहयोग गरेको छ। जिल्लामा वार्षिक सरदर 500 पिन्ट रगत खपत हुने गरेको छ। सञ्चार केन्द्र सञ्चालनमा भने आर्थिक समस्या झेल्नु परेको सभापति पुलामीले बताउनुभयो।
हवस् त अहिलेलाई खबर अपडेट यति नै। पलपलका खबरहरूका लागि हेर्दै राख्नुहोला सामुदायिक टेलिभिजन बुद्ध आवाज। नमस्कार।